तलाई पनि पाइलट बनाउँछु, राम्ररी पढ है बहिनी भनेको कुरा अझै दिमागमा आइरहेको छ दादा। भर्खरै तारा एयर विमान दुर्घटनामा ज्यान गुमाएका को पाइलट उत्सव पोखरेलकी बहिनीले आफ्नो दाइलाई सम्झेर लेखेको यो मनछुने पत्र, जसले जो कोहीको मनलाई रसाउँछ, आँखालाई रसाउँछ, आँखाबाट आँसु बग्छ। यो भिडियो मन सम्हालेर हेर्नुहोला र आँखामा आँसु आए पनि रोकेर हेर्नुहोला। आखिर बहिनीले यसरी सम्झिएकी छिन् आफ्नो दाजुलाई, तलाई पनि पाइलट बनाउँछु भनेको कुराले उनलाई धरधरी रुवाएको छ। यस हवाई दुर्घटनामा कति पाउँछन् त मृतकका परिवारले बिमा बापतको रकम? तारा एयर दुर्घटनाको छानबिन 3 महिनाभित्रै सक्ने तयारी भइरहेको छ। सम्पूर्ण जानकारी सहित बहिनीले दाजुलाई लेखेको यो भावुक पत्र लिएर आएका छौँ। अन्तिमसम्म यो भिडियो हेरेर हामीलाई साथ दिनुहोला र हाम्रा निरन्तर अपडेटहरू हेरिरहनुहोला र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। पाइलट उत्सव पोखरेलको बहिनीले लेखिन् आफ्ना दाइलाई भावुक पत्र, तँलाई छुर्पी ल्याइदिन्छु, परीक्षा राम्रोसँग गर, यो कुरा दिमागमा अझै आइरहन्छ दादा। मम्मी बाबाले नि तपाईँकै प्रतीक्षामा हुनुहुन्छ, आउनुहोस् न दादा घर फर्केर, मलाई पाइलट बनाउँछु भन्नुहुन्थ्यो, आखिर बीच बाटोमै छोडेर जानुभयो है दादा। तारा एयरको विमान दुर्घटनामा परेर मृत्यु भएका सबै यात्रुको शव भेटिएको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 कोबाङको सिरानमा रहेको चट्टानी पहरामा विमानका अवशेषहरूसँगै लासहरू यत्र त्यत्र छरिएर रहेको अवस्थामा भेटिएका हुन्। मुस्ताङको थासाङ गाउँपालिका 2 सानुसारे भन्ने भिरमा जहाज दुर्घटना भएको अवस्थामा भेटिएको थियो। त्यहाँ सेना र स्थानीयको टोलीले शव सङ्कलन गरिरहेका थिए, जसमध्ये 19 यात्रु र चालक दलका 3 सदस्य सहित सबैको मृत्यु भएको थियो। बहिनीले लेखेको पत्र यस्तो रहेको छ। बहिनी भन्छिन्, तँलाई छुर्पी ल्याइदिन्छु, परीक्षा राम्रोसँग गर, यो कुरा दिमागमा अझै आइरहेको छ दादा। मम्मी बाबाले तपाईँको प्रतीक्षा गरिरहनु भएको छ, आउनुहोस् न दादा घर फर्केर, मलाई पाइलट बनाउँछु भन्नुहुन्थ्यो, आखिर बीच बाटोमै छाडेरै जानुभयो है। यस्तो भावुक पत्र लेखेकी थिइन् बहिनीले। उत्सवकी बहिनीले यो लेखेको भावुक पत्रले अहिले सारा नेपालीको मन रोएको छ। सायद तपाईँको मन पनि भावुक भएको होला। अहिलेको त्यो काली लाग्दो अवस्था देख्दा जो कोहीको मन पनि थामिन सक्दैन। यो पत्रले अहिले नेपाली जगतमा हल्ला खल्ला मचाइरहेको छ। अब कुरा गरौँ हवाई दुर्घटनामा कति पाउँछन् त मृतकका परिवारले बिमा बापतको रकम। सबै दर्शकहरूलाई जान्न इच्छुक भइरहेको हुन्छ, आखिर त्यहाँ दुर्घटनामा परेका यात्रुहरू अथवा सबैले कति जति बिमा बापतको रकमहरू पाउने गर्छन् त। आइतबार तारा एयरको विमान मुस्ताङको थासाङमा दुर्घटना हुँदा 22 जनाको ज्यान गएको कुरा तपाईलाई थाहा नै छ। दुर्घटनामा 19 जना यात्रु र चालक दलका 3 सदस्यको ज्यान गएको छ। दुर्घटनामा मृत्यु भएका सबैको शव काठमाडौँ ल्याइएको छ र पोस्टमार्टम प्रक्रिया जारी छ। दुर्घटनाको छानबिन गर्न पर्यटन मन्त्रालयले 5 सदस्यीय छानबिन समिति समेत बनाइसकेको छ। तारा एयरको दुर्घटनाको कारण पत्ता लगाउनको लागि सरकारले वरिष्ठ एरोनोटिकल इन्जिनियर रतिशचन्द्र लाल सुमनको अध्यक्षतामा क्याप्टेन दिपुराज ज्वारचान, वरिष्ठ मेन्टेनेन्स इन्जिनियर उपेन्द्रलाल श्रेष्ठ, वरिष्ठ मौसमविद मणिरत्न शाक्य र पर्यटन मन्त्रालयका बुद्धिसागर लामिछाने सदस्य सचिव रहने गरी समिति बनाएको छ। छानबिन समितिका सदस्य सचिव बुद्धिसागर लामिछानेका अनुसार समितिले आफ्नो काम सुरु गरिसकेको छ। समितिले दुर्घटनाको अवस्था, चालक दलको अवस्था, छावरसँग भएको कुराकानी, मौसमको अवस्था, ब्ल्याक बक्समा भएको कुराकानी आदि सबै कुरा समेटेर दुर्घटनाको कारण र रोकथामका उपायसहित प्रतिवेदन बुझाउन भनेको छ। सदस्य सचिव लामिछानेका अनुसार समितिले छिटोभन्दा छिटो काम गर्नेछ र करिब 3 महिनाभित्रै प्रतिवेदन दिनेछ। उनले भने, यस्ता साना आन्तरिक हवाई दुर्घटनामा करिब 3 महिना समय लाग्ने गरेको छ। हामी पनि 3 महिनाभित्रै प्रतिवेदन दिने गरी काम गर्नेछौँ, तर विदेशबाट समेत विशेषज्ञ झिकाएर अनुसन्धान गर्नु परेमा थप समय भने अवश्य लाग्नेछ, नत्र हामी 3 महिनाभित्रै प्रतिवेदन दिने गरी काम गर्नेछौँ। प्रत्येक मृतकका परिवारलाई 20,000 अमेरिकी डलर बापत बिमा रकम दिइनेछ, अर्थात् नेपाली 20 लाख रुपियाँ भन्दा बढी रकम हुन आउँछ। आन्तरिक हवाई दुर्घटनामा मृत्यु भएका प्रत्येक परिवारका मृतकका परिवारले प्रति मृतक 20,000 अमेरिकी डलर पाउने कानुनी व्यवस्था रहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवचन्द्र लाल कर्णका अनुसार आन्तरिक हवाई दुर्घटनामा ज्यान गुमाउने प्रत्येक नागरिकका परिवारले प्रति व्यक्ति 20,000 अमेरिकी डलर पाउनेछन्। आजको मितिमा एक अमेरिकन डलरको सटही दर 124 रुपियाँ रहेको कारण प्रति मृतक उनका परिवारले करिब 25 लाख रुपियाँ जति पाउनेछन्। यो रकम विमान कम्पनीले आफ्ना यात्रुका लागि गरेको बिमा बापत बिमा कम्पनीले भुक्तानी गर्नेछ। यद्यपि यो रकम ज्यादै कम भएको भन्दै यसलाई संशोधन गर्न पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छुट्टै कानुन बनाउन लागिरहेको मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले बताएका छन्। तपाईको अनुसार के यो रकम उपयुक्त होला त? त्यहाँ ज्यान गुमाएका परिवारका मृतकका परिवारलाई दिइने यो बिमा रकम थोरै भयो कि धेरै भयो? यसबारे पनि आफ्ना मनमा लागेका कमेन्टहरू लेख्न सक्नुहुन्छ। नेपालमा व्यावसायिक हवाई उडान सुरु भएदेखि नै यात्रुको बिमा रकम 20,000 अमेरिकी डलर थियो। नेपालमा व्यावसायिक उडान सुरु भएको 55 वर्षदेखि नै आन्तरिक उडानमा हुने दुर्घटनाको बिमा शुल्क 20,000 अमेरिकी डलरबाट अझैसम्म बढ्न सकेको छैन। यद्यपि अहिले अन्तर्राष्ट्रिय उडानका लागि प्रति यात्रु 1 लाख डलरभन्दा बढीको बिमा हुने गरेको सहसचिव लामिछानेले बताएका छन्। अहिले नागरिक उड्डयन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि मोन्ट्रियल महासन्धिको आधारमा बिमा रकम 1 लाख डलरभन्दा बढिरहेको लामिछानेले बताएका छन्। सन् 2018 सम्म नेपालका वायुसेवामा यात्रारत यात्रुको दुर्घटनाका कारण मृत्यु भएमा वार्सा महासन्धि र हेग र प्रोटोकलका अनुसार 20,000 अमेरिकी डलर मात्रै दिने गरिएको थियो। नेपालले मोन्ट्रियल महासन्धिमा हस्ताक्षर गरेसँगै हाल अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुका लागि करिब 1 करोड 30 लाख बराबरको बिमा हुने गरेको छ। नेपालभित्र रहनेका लागि 20,000 अमेरिकी डलर छ भने नेपालबाट बाहिर यात्रा गर्नेको लागि करिब 1 लाख अमेरिकी डलर, यसको मतलब 1 करोड 30 लाख जति हुन आउँछ। के तपाईलाई लाग्छ त नेपालमा पनि गरिने यो बिमा रकम एकदमै कम भयो भनेर? यदि लाग्छ भने कमेन्ट बक्समा आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। साथै मरेपछि अथवा सासको मानव शरीरको कुनै मूल्य हुँदैन, तैपनि परिवारलाई, मृतकको परिवारलाई केही सहानुभूति होस् अथवा बिमा बापतको रकम आओस् भनेर यस्तो गरिने गरिन्छ। तर यसमा पनि थोरै भएको भनेर जानकारीहरू पाइएको छ। तपाईले यसबारे आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। पछिल्लो समय नेपालमा भएका हवाई दुर्घटनाहरूको प्रमुख कारण तपाईले केलाई मान्नुहुन्छ? के कारणले गर्दाखेरि यस्तो भइरहेको छ जस्तो लाग्छ? यसबारे पनि आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्नुहोला र यसका अन्य अपडेटहरू र यस्तै नयाँ नयाँ ताजा ताजा जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।